रूपमा पनि भने श्रद्धेय धम्मवती गुरुमा स्वयंमा अत्यन्त पूजनीय व्यक्तित्व हुनुहुन्छ। उहाँले थेरवाद बुद्ध शासनको लागि मात्र होइन, सामाजिक रूपान्तरणको लागि, महिला जागरणको लागि, महिला अधिकारको लागि, नेपाली संस्कृतिको लागि, बौद्ध संस्कृतिको लागि, बौद्ध सम्पदाको लागि अनगिन्ती जसको त्यो चर्चा गर्नै सकिन्न, त्यो असीमित छ, त्यस्तो योगदान गर्नुभएको व्यक्तित्व उहाँ हुनुहुन्छ। ती सबै कुराहरूलाई समेटेर हामीले यो धम्मवती विशेष अङ्क प्रकाशन गरेका छौँ र यसको विमोचन पनि भइसकेको छ। अब हामी श्रद्धेय धम्मवती गुरुमाले थेरवाद बुद्ध शासनमा गर्नुभएको योगदानको उच्च कदर गर्दै र धम्मवती गुरुमाको वीरतापूर्ण जीवन गाथाको सम्मान गर्दै हामीले 2081 सालभरि धम्मवती वीरता महोत्सव मनाउने ऐतिहासिक निर्णय गरेका छौँ। यो 81 सालभरि हामी विभिन्न कार्यक्रमहरू गरेर धम्मवती वीरता महोत्सव मनाउनेछौँ। त्यसको लागि हामीले नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू यहीँ हुनुहुन्छ, म उहाँलाई एउटा सानो अनुरोध गर्न चाहन्छु। श्रद्धेय धम्मवती गुरुमालाई सम्यक सन्देशले होइन, नेपाल प्रज्ञा प्रतिष्ठानले अभिनन्दन गर्नु पर्थ्यो। नेपाल प्रज्ञा प्रतिष्ठानले मात्र होइन, महानगरपालिकाले अभिनन्दन गर्नु पर्थ्यो, नेपाल सरकारका हरेक निकायले अभिनन्दन गर्नु पर्थ्यो। तर नेपाल सरकारले उहाँको योगदानलाई, उहाँको महत्त्वलाई त्यो ग्रहण गर्न सकिरहेको छैन अथवा बुझिरहेको छैन, त्यो फरक कुरा हो। तर नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू यहाँ हुनुहुन्छ, म उहाँलाई एउटा अनुरोध गर्न चाहन्छु। अब आउने जेठ महिनाभित्र, यदि सकिन्न भने असार महिनाभित्र उहाँको 91औँ जन्मोत्सव छ। हामीले एउटा कार्यक्रमको खाका तयार पारेका छौँ। थेरवाद बौद्ध दर्शन र थेरवाद बौद्ध दर्शनको विकासमा श्रद्धेय धम्मवती गुरुमाको योगदान विषयको एउटा कार्यक्रम यसै नेपाल प्रज्ञा प्रतिष्ठानमा हामी असार महिनाभित्र राख्छौँ। त्यो कार्यक्रम नेपाल प्रज्ञा प्रतिष्ठानको ब्यानरमा होस्। त्यो कार्यक्रम म उहाँलाई माग गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यो तपाईँहरूको लागि पनि, त्यो नेपाल प्रज्ञा प्रतिष्ठानको लागि पनि अत्यन्त गौरवको विषय हो। मलाई लाग्छ श्रद्धेय धम्मवती गुरुमा आज पहिलो पटक नै हुनुपर्ला नेपाल प्रज्ञा प्रतिष्ठानमा आउनुभएको छ। यही बेला हाम्रो भूपाल राईज्यू यहाँको कुलपति हुनुहुन्छ, उहाँको पनि यो सौभाग्यको कुरा हो। उहाँ कुलपति भएकै समयमा श्रद्धेय धम्मवती गुरुमा जस्तो एउटा विराट इतिहास बोकेको व्यक्तित्वलाई अभिनन्दन गर्ने सौभाग्य उहाँले प्राप्त गर्नुभएको छ। र यो सौभाग्यको सम्मान गर्दै आदरणीय कुलपतिज्यूले, नेपाल प्रज्ञा प्रतिष्ठानले श्रद्धेय धम्मवती गुरुमाको बारेमा अबका दिनमा केही वार्षिक कार्यक्रमहरू बनाएर अगाडि बढ्नेछ र हामीले आयोजना गर्ने कार्यक्रमहरूमा नेपाल प्रज्ञा प्रतिष्ठानको सक्रिय सहकारी रहने विश्वासका साथ अब हामी सबैभन्दा महत्त्वपूर्ण पाटो धम्मवती गुरुमाको योगदानलाई उजागर गर्न विभिन्न भूमिका खेल्ने व्यक्तित्वहरूलाई यहाँ धम्मवती गौरव पदकबाट अभिनन्दन गर्न गइरहेका छौँ। म तारा सुवेदीज्यूलाई त्यसको लागि तयारी गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।